The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म दिनेश पाण्डे उपस्थित भएको छु। समसामयिक विषयमा सम्बन्धित अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रममा आज मैले पछिल्लो समय उच्च अदालतमा गरिएको न्यायाधीश नियुक्ति विवादका सम्बन्धमा नेपाल बार असोसिएसनका अध्यक्ष शेर बहादुर केसीसँग कुराकानीको तयारी गरेको छु। श्रोता, आजका अतिथिसँग यहाँहरूलाई पनि कुनै जिज्ञासा सोध्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541 905मा टेलिफोन गरेर टिपाउन सक्नुहुनेछ। तपाईँका सान्दर्भिक जिज्ञासालाई हामी आजका अतिथि समक्ष राख्नेछौँ। न्याय परिषदले न्याय तथा कानुन सम्बद्ध विभिन्न क्षेत्रका 80 जनालाई उच्च अदालतको न्यायाधीशमा नियुक्तिका लागि गरेको पछिल्लो सिफारिस विवादमा तानिएको छ। केही दिन अघि बसेको 5 सदस्यीय न्याय परिषदको बैठकले 2 सदस्यको अनुपस्थितिमै बहुमतले न्यायाधीश नियुक्ति गरेपछि विभिन्न क्षेत्रबाट यसको विरोध भएको छ। सरकारी वकिलहरूले न्यायाधीश नियुक्तिमा अन्याय गरिएको भन्दै निर्णय नसच्याए बेन्च समेत बहिष्कार गर्ने चेतावनी दिएका छन् भने कानुन व्यवसायीहरूको छाता सङ्गठन नेपाल बार असोसिएसनले पनि निर्णय पुनर्विचार गर्न परिषदलाई आग्रह गरेको छ। आज हामी न्यायाधीश नियुक्तिको विवादको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि नेपाल बार असोसिएसनका अध्यक्ष शेर बहादुर केसी हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। केसीज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद कान्तिपुर एफएमलाई।
न्यायाधीश नियुक्तिमा नेपाल बार असोसिएसनको विरोध किन?
हाम्रो संविधानले 5 जनाको न्याय परिषदको सदस्यको व्यवस्था गरेको छ। त्यसमा सम्माननीय प्रधान न्यायाधीशज्यू त्यसको अध्यक्ष, वरिष्ठतम सर्वोच्च अदालतको न्यायाधीश मान्य न्यायाधीश त्यसको सदस्य, कानुन मन्त्री त्यसको सदस्य, त्यस्तै बारले पठाएको प्रतिनिधि सदस्य, त्यस्तै प्रधानमन्त्रीज्यूको प्रतिनिधि भएर 5 सदस्यीय न्याय परिषद गठन गरेको छ।
सदस्य
यसमा के छ भने सबै क्षेत्रको भन्नुहोस् न, जस्तो सरकारको प्रतिनिधि, अदालतको प्रतिनिधि, बारको प्रतिनिधि, यसरी कम्पोजिसन गराएको छ।
कानुन व्यवसायीको।
अदालतको पनि प्रतिनिधि, अध्यक्षज्यूको त अब अध्यक्ष भइहाल्नुभयो होइन, वरिष्ठतम न्यायाधीश भएपछि यस्तो तपाईँको संरचना बनायो कि त्यहाँबाट हुने नियुक्तिमा कुनै किसिमको खोट नहोस्, सबैलाई बुझेर सबैसँग विचार विमर्श गरेर तपाईँको यो नयाँ पद्धति 48 सालमा हाम्रो जुन तत्कालीन नेपाल राज्यको संविधान 2047 थियो, यो श्रद्धेय विश्वनाथजीको ड्राफ्टबाट यो सुरु भयो। अनि त्यो कन्सेप्ट ल्यायो, त्यो कन्सेप्टका आधारमा जजहरूको नियुक्ति गर्ने, नियुक्ति मात्रै होइन, फेरि यसले तपाईँको सरुवाहरू पनि गर्छ, बढुवाहरू पनि गर्छ, कारवाही पनि गर्छ। यत्रो तपाईँको के छ भने यो मोरलेस जुडिसियरीको गार्जियन जस्तै हो यो न्याय परिषद। हेर्नुहोस्, त्यो गार्जियनको दायित्व के छ भने यदि कहीँ कमी कमजोरी छ भने त्यसलाई तपाईँको आफै गार्जियनले सच्याउनु पर्छ कि कन्स्टिट्युसनको तपाईँको गार्जियन भएको कारणले यो सारा जजहरूको तपाईँको निकीबदी राख्ने संस्था भनेपछि यो सानो संस्था होइन कि सारा इन्डिपेन्डेन्ट जुडिसियरीको यो नै पहरेदार हो।
पहरेदार हो।
अब यहाँ 80 जना जुन न्यायाधीशज्यूहरू अस्ति नियुक्ति गरियो, को को कति आयो त्यसमा हामीलाई चासो भएन। यो बैठक लामो समय चल्दै थियो। तपाईँको बिहान त्यस दिन बिहान जुन दिन बैठक थियो त्यो पहिला न्याय परिषदको सचिवालय छ तपाईँको उहाँ कुपनडोलमा, त्यही बैठक चलिरहेको थियो। त्यहाँ फेरि के भयो, त्यहाँ केही कर्मचारी साथी होइन, कर्मचारी साथीहरू जानुभयो त्यहाँ आफ्नो डिमान्ड लिएर, सायद केही त्यहाँ जानुभएको छ 40-50 जना कर्मचारी साथीहरू, के के माग लिनुभयो मलाई थाहा छैन।
कुरा मिलेन त्यसपछि।
उहाँहरू त्यहाँबाट फेरि सिफ्ट गरेर सम्मान्यजीको निवासमा पुग्नुभयो।
बालुवाटार।
बालुवाटार पुगेपछि बैठक त्यहाँ बस्दै थियो। बिचैमा के छ भने बैठकमा रहेका सदस्यहरू हिँड्नुभयो। हिँडेपछि मलाई लाग्छ अब त्यो हाम्रो त्यो बैठक अन्त्य भएको भनेर सारा मिडियाले पनि त्यही लेख्यो, सबैले लेख्यो, हामी पनि त्यही सोच्यौँ। त एकाएक फेरि राति एउटा 10 बजीतिर मलाई कोही साथीले फोन गर्नुभयो कि न्याय परिषदको बैठक बसिरहेको छ, आज नियुक्ति हुँदैछ भनेर भनेपछि हामीले त अर्डिनरी रूपमा ल्यायौँ नि, अब बैठकै होला सबैजना बसेर गर्नुभयो होला भनेर हामीले त्यो हिसाबले हेऱ्यौँ नि। तर दुर्भाग्य के भएछ भने दुईजना न्याय परिषदको सदस्यहरूलाई जानकारी नै नभएर हेर्नुहोस् उहाँहरू त्यो पछि निर्णय गरियो भनेर बाहिर, त्यो पनि तपाईँकै हो, त्यो पछाडि हामीले तपाईँको कान्तिपुरले त बिहान 7 बजेपछि मात्रै फ्ल्यास न्युज राख्यो कि
रामप्रसाद सिटौलाज्यू र वैद्यनाथ उपाध्याय हजुर। होइन, जस्तो अब मैले भने यहाँहरूले जुन विरोध गर्नुभयो, अब बैठकले निर्णय गर्यो, त्यहाँनिर चाहिँ बहुमतबाट निर्णय भएको छ। अब तपाईँ जस्तो प्रजातन्त्र र लोकतन्त्रको मूल्य मान्यतालाई बुझेको व्यक्तिले न्याय परिषदले बहुमतबाट गरेको निर्णयको चाहिँ अब विरोध गर्ने, मान्दैनौँ भनेर चाहिँ ठाडै चुनौती दिन मिल्छ?
होइन, त्यो बहुमत छैन त्यहाँ, तपाईँ बुझ्नुहोस् यसमा।
किन छैन? अब 5 सदस्यमा 3जना।
सुन्नु न, 5 सदस्य साथीहरू मतलब न्यायपक्षको सदस्य उपस्थिति हुनुपर्छ होइन, 3जनाले बहुमतले निर्णय गर्न पाउँछ, तर 3टालाई मात्रै बोलाएर 3टाले निर्णय गर्नु भनेको कुन डेमोक्रेटिक सिद्धान्त हो भन्नुहोस् होइन?
त्यही त, डेमोक्रेटिक सिद्धान्त त अब सहमत सर्वसम्मत भएन अथवा सहमतिबाट भएन भने बहुमतीय प्रक्रियाबाट गर्ने भन्ने त एउटा सिद्धान्त नै हो नि।
होइन, 3जनालाई बोलाएर मात्रै 3जनाले निर्णय गर्नुभएको छ कि?
अब दुईजना
सोध्नुहोस् न तपाईँहरूले, रातिको बैठकको नोटिस उहाँहरूले गर्नुभयो कि गर्नु भएन होइन?
त्यो त
त्यो सुन्नुहोस्, म त्यहाँ छैन नि।
होइन, वैद्यनाथ उपाध्यायज्यूसँग हामीले पनि केही प्रतिक्रियाहरू सुनेका थियौँ।
हो,
उहाँले चाहिँ राजनीतिक माहौल भयो र त्यो वातावरणमा चाहिँ आफूलाई सहभागिता गराउन उचित ठानेन, त्यसरी मैले बैठकमा चाहिँ सहभागिता जनाएन भन्ने ढङ्गले प्रतिक्रिया दिनुभएको थियो।
मैले त्यही भने, सुन्नुहोस् न, त्यो त्यही भएर मैले अघि तपाईँलाई यो इन्डिपेन्डेन्ट जुडिसियरीको गार्जियन भनेर मैले भनेको छु नि, त्यो तपाईँको 5जना भएर 3जनाले निर्णय गर्न पाउँछ, डेमोक्रेटिक सिद्धान्त हो कि, त्यसमा हाम्रो विरोध हुन्थेन फेरि। तर 3टालाई मात्रै ल्याएर तपाईँले मलाई आज डेट पनि थाहा छैन कति बजे निर्णय भयो हेर्नुहोस् होइन,
बिहिबार 2-3 बजे रातितिर हो भन्ने कुराहरू।
निर्णयको त्यो एक्ज्याक्ट मलाई किनभने हामी थाहा छैनौँ नि त्यहाँ होइन, र सारा मिडियाहरू जम्मै आफ्नो आफ्नो काम सकेर हिँडेको छ, कसैले पनि निर्णय हुन्छ अथवा बैठक बस्छ भन्ने कसैलाई थाहा छैन के। त्यो शैलीमा के आवश्यकता पर्यो राति तपाईँको निर्णय गर्न के?
कतिपयले आलोचनात्मक ढङ्गले भन्दैछन् छापामार शैलीमा रातारात निर्णय गरियो भनेर।
होइन, म त त्यो शब्द भन्दैन, किनभने अब त्यो छापामारको समस्या समाधान भइसक्यो हेर्नुहोस्, छापामारको समस्या समाधान भइसक्यो नि मुलुकमा होइन, त्यसैले म त्यो शब्द प्रयोग गर्दिनँ, तर साथीहरूले भन्नेले भनेका छन्।
होइन, भित्री कुराहरू हजुर भइसक्यो।
हामीले त्यस कारणले आफै पनि उहाँहरूले 5जनालाई बोलाएर मात्रै बैठक गर्नु पर्थ्यो, तर 3जना मात्रै रहेर कानुन मन्त्रीले 3जनाको मात्रै सही छ भनेर अस्ति रिपोर्टर्स क्लबमा हामी सँगै थियौँ भन्नुभएको छ के। त्यस कारणले जो तपाईँको गार्जियन हो, जो तपाईँको संरक्षक हो इन्डिपेन्डेन्ट जुडिसियरीको, उसले तपाईँको संविधान नमानेपछि के हुन्छ भन्नुहोस्। अब म यहाँ भन्दैछु, 3जनालाई मात्रै बोलाएर 3जनाले निर्णय गर्ने भनेर त त्यो तपाईँको कहीँ लेखेको छैन नि। 5जना बोलाइसकेपछि 5जना भइसकेपछि 3जनाले गर्न पाउँछ कि फेरि। त्यो पनि आज के छ भने त्यो तपाईँको कास्टिङ मत पुगेन भने अध्यक्षजीले भोट हाल्ने हो फेरि हेर्नुहोस् कि, जहाँ पनि सिस्टम त्यही हो नि। यदि कहिले काहीँ बराबर मत भइदियो भनेपछि 4जनामा होइन, त्यस्तोमा कास्टिङ मत हाल्छन् कि अध्यक्षजीले हेर्नुहोस्।
भनेपछि दुईजनाले असहमति जनाएर यदि बैठकमा सहभागिता मात्रै जनाइदिएको भए, नोट अफ डिसेन्ट लेखेर चाहिँ निर्णय गरेको भए त्यसलाई चाहिँ मान्ने हुने थियो त्यो निर्णय।
हो
तर दुईजनालाई थाहा नदिएरै एकतर्फी रूपमा चाहिँ निर्णय गरियो भन्ने तपाईँहरूको बुझाइ।
हो हो हो।
अब उसो भए कानुन व्यवसायीहरूको एउटा छाता सङ्गठन नेपाल बार असोसिएसनले अब यो निर्णयलाई चित्त बुझाइरहेको छैन, अब तपाईँहरूले निर्णय पुनर्विचार गर्नुहोस् भनेर पनि भनिसक्नु भएको छ। अब कानुन मन्त्रीज्यूले तपाईँहरूसँगै अस्तिको जुन छलफलमा चाहिँ बोल्ने क्रममा भन्नुभयो हामीले सबै विधि र प्रक्रिया पुर्याएर गरेका छौँ, निर्णयमा कुनै पनि पुनर्विचार हुँदैन भन्नुभएको छ। अब बारले के गर्छ?
सुन्नुहोस् न, हामी अब यो सत्तामा भएको जस्तो हामीलाई त्यो ऊ छैन हेर्नुहोस्, हामी सधैँ स्थायी प्रतिपक्ष भनेका छौँ बारलाई के होइन, जस्तो कानुन मन्त्री सत्ताकै हुनुभयो होइन, त्यही सेरोफेरोमा भएका कुरालाई उहाँहरूले डिफेन्ड गर्नु भन्नु होइन स्वाभाविक हो। हामी त फेरि कानुनले चल्ने हो कि विवेकले चल्ने हो, संविधानले चल्ने हो बार भने होइन। हामी लहरले चलाउँदैनौँ, जसरी 3जनाले निर्णय गर्नुभयो नि, हामी हाम्रा साथीहरूसँग कम्युनिकेसन गरिरहेका छौँ, नेपालभरिका कानुन व्यवसायीसँग सोधपुछ गरिरहेका छौँ, हामीले सल्लाहकारको सल्लाह पनि लिएका छौँ। कसैले कडा अभिव्यक्ति दिनुभएको छ, कसैले नरम अभिव्यक्ति दिनुभएछ, कसैले अब यो भइसक्यो होइन भन्ने हिसाबले गर्नुभएको छ। हामीले बाहिरको साथीसँग पनि सल्लाह गर्दैछौँ र यहाँ उपत्यकाका साथीसँग पनि सल्लाह गर्दैछौँ कि हामी निमित्त मात्रै हो। जस्तो 25जना छौँ हाम्रो कार्य समिति, 25जनामा म एक्लै केही भन्दै भन्दैन तपाईँको हेर्नुहोस्, पहिला 25जनाको राय लिन्छौँ, त्यसपछि साथीहरूसँग सोध्छौँ, साथीहरूले जे हामीलाई निर्देश गर्नुहुन्छ त्यसमा हामी जान्छौँ। हाम्रो कुरा सुनिन्छ सुनिँदैन हामीले भन्ने हो नि, हाम्रो गार्जेनलाई सुनाएको छौँ। हेर्नुहोस्, यो जुडिसियरीको गार्जेन इन्डिपेन्डेन्ट जुडिसियरी तपाईँको न्यायपालिकाको गार्जियन हो न्याय परिषद भने। हेर्नुहोस्,
जस्तो अब सरकारी वकिलले चाहिँ आइतबारदेखि चाहिँ हामी बेन्च नै बहिष्कार गर्छौँ भनेर चाहिँ चेतावनी दिएको अवस्था छ। अब बारले पनि त्यही ढङ्गले चाहिँ विश्लेषण गर्दै मूल्याङ्कन गर्दै त्यही निर्णय गर्नेतर्फ चाहिँ अग्रसर भएको बार कसरी बुझ्ने?
सुन्नु न, साथीहरूको राय आयो भने हामी सबै कुरामा हामी ओपन छौँ कि अहिले।
त्यो पनि हुनसक्छ राय आयो भने।
होइन, त्यो राय आयो, सुन्नुहोस् न, त्यो हामी अहिले गर्ने भए त हामी त्यसै दिन गर्न सक्थ्यौँ नि, होइन? हामी यसरी तिनजनाले गरेको जस्तो निर्णय हामी गर्न चाहन्नौँ कि। हाम्रो यो 14-15 हजार कानुन व्यवसायी साथीहरू हुनुहुन्छ नेपालभरिका, सबैको भावनालाई हामी प्रतिनिधित्व गर्छौँ के। हामी यो इन्डिपेन्डेन्ट जुडिसियरीप्रति हामीलाई माया छ के। हामी यो किनभने यसको हामी स्टेक होल्डर हो। हेर्नुहोस्, यद्यपि हामीलाई न्याय परिषदले पत्याएन, अहिले अनदेखा गर्यो होइन, न्याय परिषदले त्यो यिनीहरू केही होइनन् कानुन व्यवसायी। हुन त अहिले के छ भने कानुन व्यवसायी फाँटबाटै जानुभएको हाम्रो
होइन, यस्तो छ, अब त्यहाँनिर केही होइनन् कानुन व्यवसायी भनेको भए त 25 जना कानुन व्यवसायीबाट कसरी न्यायाधीश नियुक्ति हुने थियो र? अब त्यत्रो सङ्ख्यामा चाहिँ न्यायाधीश नियुक्ति भएको छैन।
होइन, त्यो भने होइन, जस्तो हाम्रो आवाजको कदर भएन भन्ने मात्रै हो मैले।
अब चित्त बुझाउने भन्ने कुरा त सबै निर्णयमा चाहिँ सबैको चित्त त कहाँ बुझाउन सकिन्छ र शेरबहादुर केसीज्यू?
हामी होइन, हामीले सुन्नुहोस् न, हामीले के कुरा उठाइरहेको छौँ भनेपछि 5 जनामा 3 जना मात्रै राखेर निर्णय गर्ने संविधानले भन्दैन के। त्यस कारणले यो संविधान सम्मत छैन भनेको छौँ हामीले। फेरि हेर्नुहोस्, 3 जनामा 5 जना बसेर गरेको भए हामीले यसमा कोही क्वेसन गर्ने छैनौँ के। शिर झुकाएर हामी यसलाई तपाईँको हामीले स्वागत गर्ने थियौँ।
त्यसो भए अब संविधानलाई नै उहाँले ठाडै चुनौती गर्नु भएको छ भने तपाईँहरू त्यसको पनि त एउटा न्यायिक उपचार खोज्ने निकाय त छँदैछ नि।
कहाँ जानुहुन्छ न्यायिक उपचार? सर्वोच्चमै
अब सर्वोच्चमै जानुहोस् न, विगतमा पनि त्यस्तो कुराहरू भएकै थिए।
हो। होइन भने यो तपाईँको सुन्नुहोस् न, यो न्याय परिषद भएका निर्णयहरूमा अहिलेसम्म कतिले दुःख पाएको छ बिचरा जजहरूलाई निकालियो नि, त्यो न्याय परिषदका सदस्य जजहरू तपाईँको उजुर गर्न जाँदाखेरि उनीहरूको मुद्दा सुनवाई हुँदैन। हेर्नुहोस्, तपाईँको न्याय परिषद त्यसरी गइरहेछ क्या तपाईँको। हामी त्यो चाहन्नौँ, डेमोक्रेटिक सिस्टममा सबैको तपाईँको इक्वल सहभागिता हुनुपर्छ। हेर्नुहोस्, त्यो कानुनभन्दा माथि कोही हुँदैन होइन।
अब हजुर।
त्यसैले हामी के चाहिरहेछौँ भने हामीले त हाम्रो दृष्टिकोण राखिसक्यो, हामीले भनिसक्यौँ यसमा। हेर्नुहोस्, अब यो जस्तो कानुन मन्त्रीजीले जसरी भन्नुभयो त्यही तालले भन्दै जाने भने त्यो सत्ताकै कुरा म भन्न चाहन्छु कि हामी प्रतिपक्ष हो, प्रतिपक्षको स्थायी प्रतिपक्षको कुरा सुनेन भन्ने हामी लाग्छ, हामी यो कुरा भनिरहन्छौँ। फेरि हेर्नुहोस्, अब
अब एकतिरबाट सोच्ने हो भने जस्तो न्यायाधीश अभावका कारण प्रायः जस्तो हरेक तहका अदालतमा मुद्दाको सुनवाईमा चाहिँ अस्वाभाविक ढिलाइ हुने गरेको वास्तविकतालाई पनि त हामीले बिर्सनु हुँदैन, बुझ्नु पर्यो नि त।
होइन
ढिलो न्याय दिनु न्याय नदिनु सरह हो भन्ने एउटा प्रिन्सिपल नै बनाएका छौँ हामीले जुडिसियरीमा। त्यो कुरालाई बुझेर अब जे भयो भइहाल्यो, न्यायाधीश नियुक्ति भयो भनेर चाहिँ अब यसलाई मानेर अगाडि बढ्न सक्ने अवस्था रहन्छ कि रहँदैन बारको तर्फबाट?
होइन, हामीले नै न्यायाधीश नियुक्ति हुनुपर्छ भने अब फेरि के हामी त्यति ऊ छैनौँ कि तपाईँको, हामीले पनि विवेक त हाम्रो पनि छ नि, हामी त्यो त्यति गैर जिम्मेवार हुन चाहन्नौँ भने न्यायाधीश नियुक्ति गरियोस् होइन, यो गर्नुपर्छ भनेर हामीले विभिन्न फर्ममा उठाएका छौँ।
हो।
र हामीले आज त्यो मात्रै होइन, हेर्नुहोस् अहिले जसरी निर्णय भएको छ हेर्नुहोस्, 26 जना अतिरिक्त जजहरूलाई निकालिएको थियो। हेर्नुहोस्, त्यो अस्ति नयाँ संविधान आउँदाखेरि
हजुर।
हामीले सोच्यौँ संविधान आएर मान्छेलाई अन्याय गर्छ संविधानले, यहाँ त अन्याय मात्रै गर्ने संविधान बनाइयो के, त्यस कारणले संविधानको आज विरोध पनि भइरहेछ नि तपाईँको।
हो।
त्यो कुरालाई हामीले मध्यनजर राखेर 26 जनालाई नियुक्ति गर्नुहोस् तपाईँहरूले। उहाँहरूलाई अहिले न्याय प्रशासन ऐन संशोधन गरेको छ, 2073 ल्याएको छ, त्यो अतिरिक्त जजहरूलाई पनि न्यायाधीश बनाउनुपर्छ भनेर राख्यो कि। त्यो 26 जनालाई एक नम्बरमा राखेर निर्णय गर्नुहोस् भन्यौँ हामीले। हेर्नुहोस् के, हामीले लेखेर दिएको छौँ सम्मान्यजीलाई, लेखेर हेर्नुहोस्, 26 जनालाई सिनियर बनाएर लैजानुहोस्, 26 जनाबाट सबै तपाईँको 2.5 वर्ष काम गरेको जजेसहरू छ, त्यो जजको पर्फर्मेन्स तपाईँहरूलाई थाहा छ, को राम्रो छ को राम्रो छैन, त्यसका आधारमा तपाईँहरूले नियुक्ति गर्नुहोस् भनेर भन्यौँ। हामीसँग सकारात्मक दृष्टिकोण राख्नुभयो सम्मान्यजीले, म गर्छु यसबाट भन्नुभयो। तर दुर्भाग्य के भयो भने छानी छानी तपाईँको 10 जना तपाईँको नियुक्ति गरिएको छ, त्यो पनि डिमोरलाइज गरेर। हेर्नुहोस्, उहाँहरूलाई तपाईँको के छ भने अहिले कनिष्ठ बनाएर, पहिला सचिवजीहरू आयो, हामी सचिवजी लान हुन्न भन्ने लाइनमा थियौँ कि, यो जुन कानुनका सचिवहरू हुनुहुन्छ नि सबै,
सबैजनाले आफ्नै लाइन अनुसार कुरा गर्ने त हो नि।
होइन सुन्नुहोस् न, त्यो न्यायको त्यो उहाँहरू सचिव भएर तपाईँको 4 वर्ष काम गर्नुपर्छ नि सचिवालयमा, मन्त्रालयमा अथवा कहाँ कहाँ छ उहाँको ड्युटी। त्यो 4 वर्ष नपुग्दै तपाईँको 4 वर्ष पछाडि त सचिवबाट रिटायर हुन्छ। हेर्नुहोस्, त्यस पछाडि के छ भने उहाँहरूले अब अहिले आफ्नो सेक्युरिटी खोज्नुभयो कि जबको, अब किनभने 65 63 वर्षसम्म त हाइकोर्टमा बस्न पाइन्छ, 65 वर्षसम्म सर्वोच्चमा हुन पाइन्छ।
सर्वोच्चमा।
त्यो हिसाबले उहाँहरूले सचिवहरूजीलाई राख्नुभयो। हामीले सचिवलाई पहिलो नम्बरमा राखेको छ, हामीले अतिरिक्त जजहरूलाई पहिलो नम्बरमा राख्नु भनेको थियौँ। हाम्रो हेर्नुहोस्, पहिला सचिवलाई राख्यो, त्यस पछाडि 58 सालको ब्याचलाई राखिएको छ कि, अनि मात्रै उहाँहरूलाई के छ भने तेस्रो दर्जामा राखिएको छ।
हजुर।
हामीले जुन हेऱ्यौँ अहिले लिस्ट
भनेपछि यहाँहरूको मुख्य असन्तुष्टि भनेको निर्णय प्रक्रिया जुन भयो त्यो चाहिँ एकदमै त्रुटिपूर्ण भयो अथवा गलत ढङ्गले चाहिँ ल्याइयो भन्ने तपाईँहरूको बुझाइ।
हो, यति यही हो। हेर्नुहोस्, हामी यो मुलुकलाई हामी भनेको छौँ कि, यो न्याय परिषदलाई पनि भने हामीले, किनभने हामीले देखेको कुरा नभने कसले भन्ने अब भन्नुहोस् त।
अब नि जस्तो शेरबहादुर केसीज्यू, एउटा निष्पक्षता र स्वच्छताको उदाहरण बन्नुपर्ने, जनआस्थाको केन्द्र बन्नुपर्ने न्यायपालिकाभित्र एउटा न्यायपालिकाको नेतृत्व गर्ने जो व्यक्ति हुनुहुन्छ उहाँकै नेतृत्वमा गरेका बैठकले गरेका निर्णयहरू अपारदर्शी हुन्छन् तपाईँहरूको भनाइमा। त्यसबाट हुने निर्णयले चाहिँ यति धेरै चित्त दुखाइ हुन्छ बहुसङ्ख्यकहरूको, तपाईँहरूकै भनाइमा म भन्दैछु। यसले चाहिँ न्यायपालिकाको स्वतन्त्रता, न्यायपालिकाप्रतिको चाहिँ जनअपेक्षालाई चाहिँ कसरी पुरा गर्छ, हामीले कसरी बुझ्ने, सर्वसाधारणले न्यायपालिकाबाट न्याय पाइन्छ भनेर चाहिँ कसरी अपेक्षा राख्ने?
हामीले धेरै कुरामा कहिले पनि असहमति राखेनौँ कि। हेर्नुहोस् न, हामी आइसकेपछि हाम्रो पहिला पनि जस्तो 11जना जजहरू जुन नियुक्ति गर्नुभएको थियो सर्वोच्चमा, तत्कालीन प्रधान न्यायाधीशज्यू कल्याण श्रेष्ठले, त्यो हाम्रो प्रतिनिधिहरू थिएन, प्राइम मिनिस्टरको न्याय परिषदमा प्रतिनिधित्व थिएन, बारको थिएन, त्यस कारणले 3जनाले गर्न मिल्दैन भन्ने थियो कि। पछि हामीले के गर्यौँ भने त्यो संसदीय सुनवाईमा गयो, संसदीय सुनवाईले पास गरेर आइसकेपछि अब नेपालको पार्लियामेन्टै सभरेन बडीले नै त्यसलाई मानिसकेपछि अब सक्यो भन्ने हामीले सोच्यौँ। हामीले सहयोग गर्दै आएका छौँ कि हामी, किनभने इन्डिपेन्डेन्ट जुडिसियरीमा कहीँ पनि कोही क्वेसन आउनुहुन्न, दाग लाग्नुहुन्न भन्ने हाम्रो मान्यता हो। हामीले त्यसलाई सहयोग गऱ्यौँ। तर यो सहयोगलाई के सम्झिएछ भने यो त तपाईँको यिनीहरूको कमजोरी हो भन्ने सम्झिएछ कि। हेर्नुहोस्, जे गर्दा पनि यिनीहरू झुकेर आउँछन् भन्ने हिसाबको सोच बनाइएछ र अहिले दुईजना न्याय परिषदका सदस्यज्यूलाई बाहेक गरेर निर्णय गरियो। हेर्नुहोस्, यो कसै भन्ने भने त्यसैले
अब अघि यहाँले जुन कुरा गर्नुभयो नि, एउटा 2047 सालको जुन संविधानले परिकल्पना गरेर एउटा जुन संरचना बनायो त्यसलाई हामीले चाहिँ विश्वकै उत्कृष्ट एउटा अभ्यास मान्छौँ न्याय परिषदबाट न्यायाधीश नियुक्ति गर्ने एउटा प्रक्रियालाई। कतै यही प्रक्रिया नै त्रुटिपूर्ण अथवा त्यो संरचना नै गलत त भएन आजको दिनमा आइपुग्दासम्म?
यसको तपाईँको अब एकाडेमिक एक्सर्साइज हुन जरुरी, एकाडेमिक डिस्कसन हुन जरुरी पनि भयो जस्तो लाग्यो कि। हाम्रो साथीहरूले पहिले पनि कुरा उठाउनु भएको छ कि यो न्याय परिषदको अध्यक्ष इन्डिपेन्डेन्ट अलगै इन्स्टिट्युसन बनाउनु पर्छ भन्ने थियो कि भनाइ छ साथीहरूको। हेर्नुहोस्, यसमा सर्वोच्चकै जजहरू राख्नुपर्छ भन्ने होइन भन्ने किसिमको कुराहरू उठेको छ। अब यो एकाडेमिक डिस्कसनलाई अहिले टुङ्ग्याएर अहिले यसलाई हामीले मतलब यसको चेन्ज सम्भव छैन, तर उठेको छ, कुरा त उठेको छ कहीँ न
तुरुन्तै सुधार गर्ने पनि सम्भव छैन। तर अहिलेको संरचना हेर्ने बेला त तपाईँहरूलाई त के गाह्रो भएर यहाँ त प्रधान न्यायाधीश नै अल्पमतमा पर्ने संरचना त अहिले मौजुदा व्यवस्थामै छ नि।
होइन, लेख्दाखेरि त्यसरी लेख्छ होइन, तर अहिले सम्मान्यजी नै सबैभन्दा पावरफुल तपाईँको के छ भने इन्स्टिट्युसन जस्तो देखियो के उहाँ। हेर्नुहोस्, सबैभन्दा पावरफुलै वहीँ हो। तपाईँको जस्तो राति बैठक राख्ने होइन, तपाईँको त्यो सचिवालयमा नबस्ने होइन, निर्णय हुने कहाँ भयो भन्नुहोस् त अहिले।
अब यहाँले जुन प्रक्रियामा एउटा असन्तुष्टि जनाउनु भयो, एउटा बाहिरी रूपमा हामीले हेर्ने बेला न्यायपालिकालाई जुन रूपमा हेरिन्छ त्यो कुरामा चाहिँ बारले पनि त्यो कुरामा चाहिँ कुरा उठाउँदैन। हुन त बारको संरचना पनि त्यही अनुरूप बनेको छ। जस्तो अहिलेकै उदाहरण लियौँ हामीले, न्यायपालिका जस्तो स्वतन्त्र र निष्पक्षता कायम गर्ने निकायमा राजनीतिक झन्डा बोकेका, ठाडो शब्दमा म भन्दैछु, र नाता सम्बन्धको बलमा चाहिँ न्यायाधीश बनेकाहरू छन्। अब यिनीहरूबाट चाहिँ हामीले चाहिँ निष्पक्ष न्यायको चाहिँ कसरी अपेक्षा गर्न सक्छौँ?
त्यही त हामीले सधैँ भनेका छौँ कि त्यो बारमा जाँदाखेरि कुनै दलको मतलब टोपी लाएर बस्नु हुँदैन भन्ने मान्यता छ हाम्रो। हेर्नुहोस् के होइन, सुन्नुहोस् न भने त्यही भएर त हामी यसमा अब को को संलग्न छन् त्यो हामीलाई पनि अलिअलि अनअफिसियल्ली आएको छ कि संलग्न भएको, तर अब त्यसको ग्यारेन्टी हामीले थाहा नपाउँदै म यसरी कानुनको विद्यार्थीले त्यो अरूले बोले जसरी भन्न पनि मिल्दैन के।
मान्यता भएर के गर्ने अब?
हेर्नुहोस्, संलग्नता आएको छ कि हामीले बुझेका छौँ, यसैको विरोध हो, यो पनि विरोध हो। फेरि हेर्नुहोस्, हामीले यो अहिले हामी प्रक्रियाको विरोध गरेको हो, त्यसमा तपाईँको अलिअलि राजनीतिक गन्ध छ भन्ने पनि संलग्नता हामीले कहीँ न कहीँ सुनेका छौँ, बुझेका छौँ, त्यो अफिसियल्ली हामीलाई भएन। यसको पनि हाम्रो अपोज हो कि यो। फेरि हेर्नुहोस्,
भनेपछि यसमा पनि तपाईँहरूको चाहिँ केही असन्तुष्टिहरू छ।
कुरै छैन नि तपाईँको त्यो सचिवालय राखेको छ कुपन्डोलमा, त्यसको जस्तो सुप्रिम कोर्ट 10 to 5 चल्छ, 10 to 10 त चल्दैन त, 10 to 12 चल्दैन सुप्रिम कोर्ट।
चल्दैन।
कहिलेकाहीँ एउटा कुनै निर्णय लेख्नु पऱ्यो भने एक आध घन्टा ढिलो भएको छ कि, जस्तो 4 बजे सकिन 5 बजीसम्म 6 बजीसम्म जसले ती आदेश त्यहीँ लेख्नुहुन्छ कि, त्यतिसम्म भएको छ कि। तर तपाईँको न्याय परिषदको सचिवालयमा नबसेर जुन डिसिजन भयो त्यसमा कहीँ न कहीँ पोलिटिकल गन्ध छ भन्ने पनि हामीलाई लागेको छ कि। त्यो अब हामीले अब अफिसियली हामीलाई जानकारी छैन, त्यस कारणले हाम्रो यो अपोज पनि हो। फेरि हेर्नुहोस्,
अब त्यो पोलिटिकल गन्धलाई चाहिँ अब सुधार गर्न सक्ने अथवा हटाउनु?
हामी यो हुनु हुँदैन भन्छौँ। हेर्नुहोस्, जुडिसियरीमा जस्तो पोलिटिकल गन्ध आयो भने जुडिसियरी सिद्धिन्छ। हेर्नुहोस्, त्यसमा कोही हामी बच्दैनौँ। फेरि हेर्नुहोस्, त्यसमा त्यहाँ रहेको टप टु बटम सबै जाने हो। कानुन व्यवसायी सिद्धिन्छौँ, नेपालको डेमोक्रेसी सिद्धिन्छ, जुडिसियरी सिद्धिन्छ। यो निर्देशित न्यायपालिका भयो भने तपाईँ आशा नगर्नुहोस् भोलिका दिनमा जसरी हिजो तपाईँको सैनिकले सञ्चार माध्यममा तपाईँको मार्च गर्दाखेरि कसरी जुडिसियरीले तपाईँको डिफेन्ड गर्यो भन्नुहोस् त। त्यो भोलि आशा नगर्नुहोस् तपाईँ। हामी त्यसको लागि पहरेदारी हो कि। हेर्नुहोस्, अहिले हामी फेरि हामीले यो भएन भने कसले भन्छ भन्नुहोस् त। हामीसँग कुनै स्वार्थ छैन हेर्नुहोस् कि यो
अब त्यही त, जस्तो अब अहिले जुन निर्णय भइसक्यो अब त्यसलाई चाहिँ तपाईँहरूले खबरदारी गर्ने ढङ्गले मात्रै आगामी दिनमा त्यस्तो नहोस् भनेर मात्रै यो कुरा गर्ने कि अथवा न्यायालयको प्रतिष्ठा अभिवृद्धि गर्ने र यसको विश्वसनीयता कायम राख्ने प्रमुख जिम्मेवारी त बार र बेन्चकै हो।
होइन। सबै हेर्नुहोस्, हामी एउटा तपाईँको जिम्मेवार संस्था भएको कारणले न्यायालयको स्वतन्त्रता, न्यायालयको अक्षुण्णता, इन्डिपेन्डेन्ट जुडिसियरी रहिरहोस् र त्यहाँ कानुनभन्दा माथि, संविधानभन्दा माथि छु भन्ने कसैलाई अहम नहोस्। हेर्नुहोस्, हामी सबै एउटै हो नि अहिलेको कन्स्टिट्युसनको आधारमा। आफ्नो आफ्नो जिम्मेवारी हामीले जहाँ कर्तव्य पनि राखेको छ फेरि के संविधानले अहिले, तर कर्तव्य राष्ट्रप्रति राखेको छ। हेर्नुहोस्, राष्ट्रप्रति सबैको कर्तव्य हुनेछ भनेको छ कि तपाईँको अहिले कन्स्टिट्युसनले। त्यस कारणले हामी बारप्रति कर्तव्यनिष्ठ हुनुपर्छ, जुडिसियरीमा रहनेले जुडिसियरीप्रति कर्तव्यनिष्ठ हुनुपर्छ, न्याय परिषदमा हुनेले न्याय परिषदप्रति कर्तव्यनिष्ठ हुनु पर्यो। सबैको आफ्नो आफ्नो जुन छ नि ड्युटी, त्यसलाई इमान्दारीपूर्वक तपाईँको के छ भने एउटा विवेक सम्बद्ध, कानुन सम्बद्ध, संविधान सम्बद्ध चलाउनु पर्यो। हेर्नुहोस्, यति हो।
हजुर हजुर, शेरबहादुर केसीज्यू, मैले एकैछिन यहाँलाई यहीँ रोक्छु। कार्यक्रममा छोटो विश्राम लिने बेला भएको छ। श्रोता, आज मैले पछिल्लो समय उच्च अदालतमा गरिएको न्यायाधीश नियुक्तिको विवादका सम्बन्धमा रहेर नेपाल बार असोसिएसनका अध्यक्ष शेरबहादुर केसीसँग कुराकानी गरेको छु। कुराकानीलाई म एकैछिन यहीँ रोक्छु। आजका अतिथिलाई पनि म टेलिफोन सम्पर्कमै बसिदिन आग्रह गर्छु र एकैछिन विश्राम लिन्छु र विश्रामपछि म पुनः उपस्थित हुनेछु। श्रोता, पुनः स्वागत छ कार्यक्रम द हेडलाइनर्समा। आज मैले पछिल्लो समय उच्च अदालतमा गरिएको न्यायाधीश नियुक्तिको विवादका सम्बन्धमा रहेर नेपाल बार असोसिएसनका अध्यक्ष शेरबहादुर केसीसँग कुराकानी गरिरहेको छु। आजका अतिथिलाई म पुनः स्वागत गर्न चाहन्छु। केसीज्यू, पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद छ कान्तिपुर एफएमलाई। हजुर,
हजुर, अघि हामी कुरा गर्दै थियौँ, एउटा चाहिँ जुडिसियरी सबैको चाहिँ एउटा आस्थाको केन्द्र बन्नुपर्ने जुडिसियरीमा पछिल्लो समय चाहिँ केही त्यस्ता विकृतिहरू चाहिँ उत्पन्न भएका छन् भन्ने खालको तपाईँको आशय थियो। तर यहाँनिर अलिकति विश्लेषणै गर्ने हो भने, निर्मम ढङ्गले हामीले समीक्षा गर्ने हो भने बारको भूमिका पनि त्यत्तिकै दोषपूर्ण छ नि। हिजोको दिनमा हामीले चाहिँ राजनीतिक पृष्ठभूमिबाट बारमा प्रतिनिधित्व खोज्यौँ, बारमा राजनीति गऱ्यौँ, अनि त्यही राजनीतिक आवरणमा चाहिँ न्यायाधीश बनाउन लबिङ गऱ्यौँ, अनि त्यसकै परिणति आज हामीले भोग्दैछौँ।
होइन बारको केही कमजोरी होला, त्यो कमजोरी छ भने जसले कम होइन कमजोरी छ भने हामी त्यसलाई करेक्सन गर्छौँ।
कमजोरी छ मात्रै भन्ने कि सच्याउने? आजसम्म बारको नेतृत्वले सधैँभरि यही कुरा गर्दैछ।
त्यसमा यसमा हाम्रो कुनै विमति हुँदैन होइन। तर हाम्रो गार्जियनै सुप्रिम कोर्ट हो क्या अहिले, न्याय परिषद हो भने उसले समस्या समाधान गर्नुको सट्टा समस्या आफै क्रिएट गरेको छ अहिले के, आफै बनाएको छ। हेर्नुहोस्, जस्तो मान्छे असन्तुष्ट भयो त्यसलाई सन्तुष्ट गराउनुपर्छ होइन। झन् आफै कुनै विवादै थिएन नि, विवादै छैन भने तर विवाद कसले ल्यायो भन्नुहोस् त? विवाद क्रिएट गर्ने अनि के छ भने फेरि त्यसलाई तपाईँको आफ्नो पाराले लागू गर्न खोज्ने। हेर्नुहोस्, सबभन्दा समस्या यहाँ आयो कि हामी इन्डिपेन्डेन्ट जुडिसियरीप्रति कहीँ क्वेसन हुन दिँदैनौँ। हेर्नुहोस्, त्यो भएको दिन तपाईँको जुन दिन अहिले त सबैले आफ्नो आफ्नो काम गर्न पाएको छन्, राजनीतिक दलहरू खुला छन्, पार्लियामेन्ट छ, सरकार छ, जुडिसियरी छ। हेर्नुहोस्, सबैले आफ्नो आफ्नो ड्युटी गर्ने हो कि, सबै बारले पनि गर्दैन। फेरि हेर्नुहोस्, हामी त स्वतन्त्र न्यायपालिकाको पहरेदार हो, हामी स्वतन्त्र न्यायपालिकाको रक्षा गर्नका लागि सधैँमा 24 घन्टा हाम्रो त्यही मात्रै ध्येय हुन्छ कि अरू केही गर्दैनौँ हामी। हेर्नुहोस्, र कानुन व्यवसायको हकहितलाई कसरी माथि उठाउन सकिन्छ, पेसालाई कसरी दरियो बनाउन सकिन्छ भन्ने हामी लागिरहेका छौँ। यति हो हाम्रो काम अहिले। हेर्नुहोस्, अरूले जस्तै सडकमा आएर जुलुस गरिदियोस् जसले सोध्छ नि, त्यो हामी अहिले त्यो फेजमा छैनौँ नि। जुन दिन निरङ्कुशता आउँछ त हेर्नुहोस् फेरि फर्स्ट हामी हुन्छौँ कि।
त्यो त
त्यसैले हामीले हेर्नुहोस् समस्या समाधानका लागि मात्रै काम गरिरहेका छौँ, तर समस्या बनाइयो कि हेर्नुहोस् नभएको कुराहरूलाई ल्याइयो भने अब त्यसका आवरणमा के छ भने तिमीहरूले यो कुरा मान्नै पर्छ भन्ने बनाइएको छ फेरि के। त्यसैले समस्या जसले क्रिएट गरेको छ त्यो समाधान उपाय पनि उहाँहरूले खोज्नुपर्छ। हाम्रो हेर्नुहोस्
अब जस्तो धेरै क्षेत्रबाट विरोध भएको छ, सरकारी वकिलहरूले पनि त्यो चुनौती दिइसके, त्यसलाई सच्याउनुपर्छ भनेर चाहिँ उनले आन्दोलनै गर्ने भन्दैछन्। अब तपाईँहरूको केही अनौपचारिक ढङ्गमा केही त्यस्ता परिषदका व्यक्तिहरूसँग कुराकानी भएको छ, कसरी अगाडि बढ्ने भन्ने ढङ्गले निर्णय सचिन सक्ने अथवा नसचिन सक्ने, कसरी सुधार गर्ने भन्ने विषयमा चाहिँ केही त्यस्तो सहमति हुने ढङ्गले केही कुराहरू भएको छ?
होइन, केही पनि छैन। हेर्नुहोस्, हामी त ओपन हो नि, पारदर्शी, हामीले ओपन भन्ने हो। हेर्नुहोस्, हामी कुनै त्यो जस्तो गोप्य गएर कुरा गर्ने भन्ने हाम्रो उद्देश्य पनि होइन, हामी त्यो पनि चाहन्नौँ। फेरि के हामीले जे देख्यौँ अहिले जसरी भएको छ नि स्थिति, त्यसलाई तपाईँको हामीले बाहिर ल्याएका छौँ, भनेका छौँ करेक्सन होस् भनेर, होइन।
अब जस्तो
हाम्रो योभन्दा अहिले ठुलो मकसद छैन, तर यो समस्या जसले क्रिएट गर्यो, जसले ल्यायो, त्यसले समाधान गर्नुपर्छ। फेरि हेर्नुहोस्,
तपाईँले एउटा कुरा त बुझ्नुभयो होला, अब बारकै अध्यक्ष हुनुहुन्छ, यो न्याय परिषदको संरचना जीवितै हुने अवस्था नै थियो। अब रातारात त्यसरी 81 न्यायाधीश नियुक्ति गरिहाल्नुपर्ने अवस्था चाहिँ किन आयो? तपाईँहरूले बुझेको चाहिँ के हो?
हो एकपटक यस्तै कुरा तपाईँहरूले हाम्रो सम्मान्यजीलाई कहीँ भन्छ भने मिडियामा के, अथवा
अब न्यायाधीशहरू भनेका त अदालतबाट आदेश र फैसलाबाट बोल्ने हो, यसरी सञ्चार माध्यममा अभिव्यक्ति दिएर बोल्ने होइन भनेर भन्नुहुन्छ उहाँहरूले।
होइन, न्याय परिषदको अध्यक्षको अर्को आइडेन्टिटी हो नि हजुर, उहाँ जस्टिस त चिफ हो होइन, तर न्याय परिषदको अध्यक्षको तपाईँको आइडेन्टिटी अर्को छ कि। यो पाँचैजना मध्ये तिनजनाको जुन स्टेक होल्डर छ नि, ठिक छ, कसैलाई अरूलाई ल्याएर यी कुरा पनि जसरी उठ्यो नि अहिले, जस्तो मैले सचिवालयमा भएन भनेर भने नि, त्यो दिनको रातिमा कसरी निर्णय गर्न पुग्यो, के पुग्यो, के थियो होइन, के के छ त्यहाँका होइन कि हो यसको कुराको तपाईँको यो कुरा नेपालीले थाहा पाउनुपर्छ कि होइन।
होइन, त्यही त, आकाशै खस्ने अवस्था त थिएन त्यो दिन न्यायाधीश नियुक्ति नगरेको भए। हजुर।
त्यसैले त्यो त न्याय परिषद त कन्टिन्यू छ, अहिले पनि पाँचजनाकै छ नि होइन।
हजुर।
त्यो कन्टिन्यू संस्थाले जहिले पनि काम गर्नलाई कसैले रोकेको छैन कि।
छैन।
त्यसैले यो कसरी भयो हामीले पनि त्यस कारणले विरोध गरेका छौँ नि।
यसको तपाईँहरूले केही कारण बुझ्नु भएको छ, यो भित्रको कारण के हो भनेर केही भन्न सकिन्छ?
होइन, मैले त्यो धेरै बुझेको छैन, मैले अघि नै भने नि कहीँ कहीँ
बुझे पनि भन्न नसकिने अवस्था होला यसरी सञ्चार माध्यमबाट।
पोलिटिकल गन्ध छ कि भनेर पनि हामीलाई लागेको हो, त्यति मात्रै मैले निवेदन गरेँ।
हजुर हजुर, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। शेरबहादुर केसीज्यू, मैले श्रोताको जिज्ञासालाई एकदम संक्षेपमा राख्न चाहे, संक्षेपमा उत्तरको अपेक्षा गर्दछु। डोलराज पराजुलीले रूपन्देहीबाट, चुडामणि भट्टराईले इटरा 5 मोरङबाट, सन्देश भट्टराईले इनोराबाट, उत्तम थापाले नैकापबाट लगभग लगभग एउटै आशयको प्रश्न सोध्नु भएको छ। काँडाघारीबाट गोपाल अधिकारीले राजनीतिक शक्तिका आधारमा न्यायपालिकामा नियुक्ति हुने परम्परालाई चाहिँ रोक्नलाई चाहिँ तपाईँहरूले किन पहल नगरेको भनेर सोध्नुहुन्छ।
यो राजनीतिक नियुक्तिको आधारमा निर्णय हुन्छ भने त्यो दुर्भाग्यपूर्ण हो, हामी त्यो चाहँदैनौँ। 5जना सदस्य सबै स्वतन्त्र हुनुहुन्छ, उहाँहरू न्याय परिषदको सदस्य हो। उहाँहरूले खल्तीबाट यदि पोलिटिकल कुराहरू गर्नुभएको छ भने यो दुःखद हो। हामी किनभने त्यो न्याय परिषदलाई यसो गर उसो गर भन्ने हाम्रो पनि हैसियत हुँदैन फेरि के, किनभने एउटा संस्थाले इन्डिपेन्डेन्ट काम गरोस्, त्यसले एउटा राम्रो सक्षम दक्ष कानुन व्यवसायी ल्याओस् होइन, जो लगातार प्र्याक्टिसमा छ, जसले आफ्नो एउटा जीवन कानुनमा समर्पित गरेको छ, त्यस्तो ल्याओस् भन्ने हाम्रो चाहना थियो। अब त्यो भएको छैन भने यो दुर्भाग्यपूर्ण हो। यसलाई करेक्सनका लागि हामीले फेरि आवाज, त्यही भएर हामीले आवाज उठाइरहनेछौँ, यसमा कुनै हामी कमी हुने दिने छैनौँ, खबरदारी गरिराख्नेछौँ।
खबरदारी चाहिँ जारी रहन्छ। हस्, कार्यक्रममा यहाँले समय दिनुभयो, यहाँप्रति हामी आभारी छौँ।
Thank you Kantipur एफएमलाई।
हस्, धन्यवाद।
हस्।
उहाँ हुनुहुन्थ्यो नेपाल बार असोसिएसनका अध्यक्ष शेरबहादुर केसी। आज हामीले पछिल्लो समय उच्च अदालतमा गरिएको न्यायाधीश नियुक्तिको विवादको सेरोफेरोमा रहेर उहाँसँग कुराकानी गऱ्यौँ। थुप्रै श्रोताहरूले जिज्ञासा टिपाउनु भएको थियो। सूर्यप्रसाद यादवले सप्तरीबाट, राजन केसीले कुपन्डोलबाट र भानुभक्त पाण्डेले मणिग्रामबाट प्रश्न टिपाउनु भएको थियो। उहाँहरूको जिज्ञासा कार्यक्रमको दौरानमा उठिसकेका हुनाले मैले राखेन। आजका लागि कार्यक्रम द हेडलाइन्सको समय यहीँ सकिन्छ। भोलि फेरि फरक विषयवस्तुसहित हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म दिनेश पाण्डे पनि बिदा हुन्छु। नमस्कार।